नमस्कार, रिमाइन्डरमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रा सहरहरूमा एउटा यस्तो पुस्ता छ जसले गाउँले जीवनलाई मात्र दुःखसँग साटेर हेर्छ भने त्यही हाम्रो सहरमा अर्को यस्तो पुस्ता पनि छ जसले सहरको जीवनलाई सुक्खा र निरसको ठानेर अस्पटिँदै गाउँ फर्केको कल्पनामा दिनहरू काटिरहेको छ। दिन फर्के, सन्तान हुर्के, उनीहरूसँगै सहर नपसेर के गरून् त बिचारा बुढाबुढी। गाउँमा भैँसी पालेर तात्तातो दुध पिएको, दही जमाएको र त्यही दहीबाट मोही र नौनी पारेको, नौनी घिउ हत्केला पाखुरा हुँदै साप्रामा लपक्क दलेको, दुई डाडु घिउसँग स्याममा भात खाएको र आस्कोटको कलरमा छाता झुन्डाएर गाउँ गाउँ डुलेको, चौतारीमा बसेर भलाकुसारी गरेको, सभामा बसेर राजनीतिका गफसँगै सुर्ती मिचेको त्यो ताजा स्मरणले सहरमा अस्पटिएको त्यो पुस्ताको एउटा प्रतिनिधि पात्र र सहरै संसार हो भन्ने एउटा हुर्काउँदो बालकको कथा आजको रिमाइन्डरको सौगात यहाँका लागि। कुनै बेलाको कुरा हो, सहरको सुखमा जन्मे हुर्केको नाति लिएर उसका हजुरबुबा केही दिन गाउँमा बस्न भनी गए। हजुरबुबाको उद्देश्य गाउँको जीवन कष्टकर छ भन्ने बुझेको नातिलाई त्यहाँको दुःख कष्ट र गरिबी भित्रको आनन्द देखाउनु थियो। उनीहरू गाउँमा पुगे र एकजना निकै गरिब गाउँलेको घरमा बास मागे र केही दिन त्यहीँ बिताए। केही दिनको गाउँको बसाइ पश्चात सहर फर्कने क्रममा हजुरबुबाले नातिलाई सोधे, कस्तो लाग्यो बाबु तिमीलाई गाउँले जीवन? उसले भन्यो, मैले सोचे भन्दा निकै फरक रहेछ गाउँले जीवन। किन, के तिमीले यहाँ गरिबको पीडा देखेनौ र? मैले सबै देखेँ हजुरबुबा, तर मलाई सहरको भन्दा गाउँको जीवन निकै सम्पन्न लाग्यो। किन बाबु? हेर्नुहोस् न, हामीसँग सहरमा त एउटा मात्र कुकुर छ, जबकि यहाँ चेचे भनेर बोलाउन नपाउँदै चार पाँचवटा कुकुरहरू दुई कोस काटेर आउँदा रहेछन्। सहरको हाम्रो बगैँचामा एउटा अटल स्विमिङ पुल छ। उनीहरूसँग त यहाँ अनवरत बगिरहने खोला रहेछ जसको कुनै अन्त्य नै रहेनछ। हामीसँग सहरमा महँगो ल्यान्टर्न छ, उनीहरूका त यहाँ सिरैमाथि अनगिन्ती ताराहरू चम्किरहेका हुँदा रहेछन्। हामीसँग सहरमा क्षितिज च्याउन एउटा सानो बाल्कोनी छ, उनीहरूसँग यहाँ आँखाले देखेर नसकिने खेतका फाँट र बारीका गरा रहेछन्। हामी अन्न किन्छौँ, उनीहरू त यहाँ अन्न उब्जाउँदा रहेछन्। हाम्रो सहरमा सुरक्षाका ठुला ठुला पर्खालहरू छन्, यहाँ त मित्रताको साइनो नै काफी रहेछ। यति भनेर हजुरबुबालाई अँगाल्दै केटाले भन्यो, मलाई हामी कति गरिब रहेछौँ भन्ने छर्लङ्ग पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हजुरबुबा। जीवन भौतिक सुखको नापतौलमा अल्झेको साधन होइन रहेछ। माया, मित्रता र स्वतन्त्रता भौतिक आर्जनभन्दा धेरै माथि हुँदा रहेछन्। धनाढ्य त्यो रहेछ जोसँग प्रेमभाव छ, साँचो मित्रवत व्यवहार छ र स्वतन्त्र मन लिएर बाँच्न सक्ने कला छ। धनले खचाखच चार पर्खाल भित्रको जीवनको सट्टा खुल्ला आकाश मुनिको सादा अनि सुन्दर जीवन रोजौँ, हामी सबैभन्दा धनी हुनेछौँ। जब हामीसँग अरूसँग लुकाउनु र जोगाउनु पर्ने केही हुँदैन, हामीलाई पुरै संसार आफ्नै जस्तो लाग्नेछ। यो सोचले हामीलाई मनको धनी र संसारकै सुखी बनाउनेछ। यहाँले जाने बुझेकै कुरा फेरि सम्झाइदिने रिमाइन्डरको आजको अङ्क यति नै। यहाँका हरेक पल हाँसी खुसी बितुन्। हवस् त, नमस्ते।